यो हो नेपालमा उपलब्ध इलेक्ट्रिक साइकल र यो इलेक्ट्रिक साइकलको बारेमा जानकारी दिनको लागि हाम्रो बिचमा हुनुहुन्छ देवी प्रसाद लुइटेल सर हुनुहुन्छ, म्यानेजर सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
धन्यवाद।
सर, यो हाम्रो साइकलको अरू मोडलहरूको बारेमा पनि हामीले इन्फर्मेसन राखेको थियौँ, नयाँ मोडल लिएर आउनु भएको छ, यसको बारेमा पनि बताइदिनु न, यो कुन मोडल हो?
यो हाम्रो इजिगोको जेनेक्स सोलो भन्छ। यो हजुरलाई यसको रिमहरू येलो हुन्छ होइन, 3.0को ट्युब हुन्छ, अरू सकअप हुन्छ, सस्पेन्सन अगाडि पछाडि, फिचर्स त लगभग सबैमा सेमै हुन्छ।
हजुर।
तपाईँलाई इन्डिकेटर, एक्सिलेटर, हर्न सबै सेम हुन्छ। यो प्लस एलो व्हिल भएको हुनाले यसको सकअपहरू पनि अलि ह्याप्पी खाले हुन्छ, सस्पेन्सन अगाडि पछाडिको दुइटै। यो तपाईँलाई 10, 15 र 20को, 15-20को एम्पियरमा ब्याट्री पाउनुहुन्छ। यसमा दुई पावरको ब्याट्री पाउनुहुन्छ हजुरले।
ए, दुई पावरको ब्याट्री पाउन सकिने भयो। त्यस्तै मोटर चाहिँ कस्तो पाउन सकियो?
हजुर हजुर। मोटर हजुरले त्यो यो हब मोटर हो होइन, एलो व्हिलको यो हब मोटर हो, ब्रसलेस हब मोटर हो।
हजुर। ए, मजाले दुईजना बस्न मिल्ने रहेछ है।
मजाले दुईजना बस्नु मिल्छ एकदम। तपाईँ ब्याक रेस्ट पनि छ हजुरलाई, फुट सिटो एडजस्ट गर्नु मिल्छ हजुरले आफूलाई हाइट अनुसार यसलाई म्यानेज गर्न एडजस्ट गर्न सक्नुहुन्छ।
यतापट्टि ब्याक रेस्ट पनि पाइयो। ए, यो सिट पनि एडजस्ट गर्न मिल्छ आफ्नो हाइट अनुसार, आफ्नो रिक्वायरमेन्ट अनुसार यसलाई सिट एडजस्ट गर्न। ए, यता त यो मोबाइल होल्डर हो, मोबाइल होल्डर अनि स्विचहरू त स्कुटरको जस्तै रहेछ है।
यो मोबाइल होल्डर छ र स्कुटर छ त्यसो। यो इन्डिकेटर भइहाल्यो, हर्नको भइहाल्यो।
हजुर।
यो हजुरलाई स्पिड गियर हो, नर्मल मोड, मिडियम, हाई मोड होइन।
ए, भनेपछि यो मोडहरू चेन्ज गर्ने। हजुर।
यो हजुरले जति मोडमा राख्नुहुन्छ त्यही मोड अनुसार छ। तर माइलेज दिनु हजुर 1 र 2मा बेसी माइलेज दिने हो, बढी माइलेज दिने हो।
ए, 1 र 2मा चाहिँ बढी टाइमसम्म हामीले कुदाउन मिल्ने भयो। र त्यस्तै यहाँ छ, हामीले डिस्प्ले देखिरहेको छौँ है, यो के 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 देख्न सकिन्छ?
हजुर हजुर। यो डिस्प्ले भनेको हजुरले ब्याट्रीको तपाईँलाई त्यो बार पनि देखिरहनु भएको छ कति छ भनेर, प्लस यसमा तपाईँले स्पिड किलोमिटर पनि देखिहाल्नुहुनेछ।
हजुर। ए, यसलाई डबल स्ट्यान्ड लगाएर एकचोटि हेरौँ, यहाँनिर हेरौँ।
अब हजुरले यहाँ
हजुर, यहाँ पनि त्यो डिस्प्ले हुँदो रहेछ है।
हजुर यहाँ डिस्प्ले हुन्छ, हजुर स्पिड कति स्पिडमा गइरहेको छ त्यो सबै हेर्न सक्नुहुनेछ।
ए, उता ब्याट्री पनि कति, ब्याट्री पनि हजुर।
ब्याट्रीको बार पनि कति छ भनेर हजुरले त्यो पनि सक्नुहुन्छ होइन।
र यस्तै हामीले यतापट्टि क्यारी गर्नको लागि, सामान राख्नको लागि एउटा ठाउँ पनि देखिरहेको छौँ है, यो पनि पाउन सकिने भयो यो।
यो पनि पाउन सक्नुहुन्छ।
ए, यो के हो यहाँ भित्रपट्टि?
यो चार्जर हो सर,
ए, चार्जर देखाउन मिल्छ?
चार्जर देखाउनु मिल्छ। यो चार्जर एकदमै सफ्टवेयर छ। तपाईँले घरको कुनै पनि सामान्यभन्दा मोबाइल चार्ज हुने ठाउँमा नै यो चार्ज हुन्छ।
हजुर।
तपाईँले यसको लागि कुनै तपाईँले नयाँ डिभाइसहरू अरू केही राखिरहनु जरुरी छैन। यो हजुरले एउटा लाइनमा छिराइदिनु होला होइन, यो एउटा ब्याट्रीमा छिराइदिनु, त्यो ब्याट्रीमा छिर्ने हो, यो लाइनमा छिर्छ।
ए ए हजुर। ए, यो चाहिँ यसरी लगाएपछि योबाट चार्ज हुने भयो। ए, अनि यो पनि एडजस्ट गर्न सकिन्छ कि के छ सर यो सस्पेन्सनहरू?
सस्पेन्सनहरू यो फिक्सै हुन्छ, एडजस्ट गरिराख्नु पर्दैन यसलाई, हजुरलाई फिक्समै राखेको हुन्छ।
ए, फिक्समै राख्ने हुने भयो। र ब्याट्री चाहिँ कहाँनिर हुन्छ भन्नु?
हजुर हजुर। ब्याट्री हजुरलाई यहाँनिर हुन्छ, यसको ब्याट्री यहाँनिर हुन्छ। हजुरले ब्याट्री झिकेर पनि चार्ज गर्न सक्नुहुन्छ, ब्याट्रीलाई यो तानेर झिकेर पनि रुममा लगेर चार्ज गर्न सक्नुहुन्छ।
ए, यसलाई निकालेर पनि आफ्नो रुमतिर घरभित्र पनि गर्न मिल्यो, अनि यहीँ पनि गर्न मिल्छ।
आफू यहीँ पनि गर्न मिल्छ।
ए, यहाँ गर्नको लागि चाहिँ कताबाट गर्ने हो?
हजुरसँग त्यो चार्जर छँदैछ, यहाँ छिराएर एकचोटि छिराइदिनु त यहाँनिर
हजुर। ए, यहाँ पोर्ट रहेछ नि त अर्को, यो पोर्टमा राखेर गर्न मिल्ने भयो।
त्यो चार्जर छिराउँदा भइहाल्यो यहाँ।
अनि यो छ नि, यो यतापट्टि यो राख्नु भएको छ, यो चाहिँ के हो सर यो?
त्यो कन्ट्रोलर हो सर, यो यसले त्यो लाइन कन्ट्रोलर, ब्याट्रीको पावरहरू त्यहाँबाट कन्ट्रोल गरेर कसलाई कति पावर दिने, लाइटलाई कति चाहिन्छ, मोटरलाई कति पावर चाहिन्छ भनेर कन्ट्रोल गरेर पावर पठाउँछ, त्यो कन्ट्रोलर भन्छ त्यसलाई।
ए ए, र यो छ, यो यतापट्टि यो राख्नु भएको छ यो।
यो सस्पेन्सन, यो एयर सस्पेन्सन हो।
ए, यो चाहिँ ए एयर सस्पेन्सन पनि पाउनु भयो इलेक्ट्रिक साइकलमा।
त्यहाँबाट एयर निस्किन्छ, एयर सस्पेन्सन। हजुर हजुर।
र यो ब्याकमा पनि निकै राम्रो डिजाइन गर्नुभएको रहेछ, लाइटहरू पनि हो, ब्याक लाइट पनि हो, ब्रेक लगाउँदा बल्छ यो।
ब्याकलाइट सबै तपाईँलाई त्यो ब्याकलाइट बल्छ हजुरलाई, साइड लाइट बल्छ, ब्याक लाइट साइड लाइट सबै बल्छ।
ए, र यसमा कतिवटा कलरहरू चाहिँ कतिवटा चुज गर्न सकिन्छ सर?
कलर यसमा चारवटा कलर अप्सन छ हजुर। यो ब्ल्याक भइहाल्यो, ब्लू, ग्रिन र रेड। यसको
ए, चारवटा कलरमा चुज गरेर लिन सकिने भयो। मूल्य चाहिँ कति पर्छ त यसको?
हजुर। मूल्य यसको अब ब्याट्री वाइज हुन्छ होइन, हजुरले माइलेज अनुसार मूल्य राखेको हुन्छ। 15को लाउनु हो भने त्यही अनुसार पऱ्यो, 20को लाउनु हो भने त्यही अनुसार पऱ्यो। कस्टमरले त्यतिखेर मूल्य जुनको भन्नुहुन्छ त्यो ब्याट्री राखेर मूल्य निर्धारण हुन्छ त्यतिखेर।
ए, भनेपछि ब्याट्रीमा डिपेन्ड हुने भयो यसको प्राइस कति पर्छ भन्ने कुरा चाहिँ।
हजुर हजुर हजुर।
ए, अनि यसमा चाहिँ अरू यसको अलिकति हाइट बढाइदिनु पर्यो, अलिकति लो चाहियो भन्यो भने त्यो पनि मिल्छ।
साइकल सानो ठुलो बनाउनु मिल्छ।
ए, योदेखि बाहेक अरू कुन कुन छ त मोडल?
हाम्रो योदेखि बाहेक अन्य निकै मोडल छन्, त्यो पछि पछि हजुरले पनि अब जानकारी गराइहाल्नुहुन्छ। हाम्रो योदेखि बाहेक अझै 19वटा मोडल छ।
ए, 19वटा मोडलहरू चुज गरेर लिन सक्नुहुने भयो।
हजुर, चुज गरेर लिन सक्नुहुन्छ।
ए, र त्यस्तै यसमा एक्सचेन्जहरू पनि हुन्छ कि के छ?
एक्सचेन्जहरू सामान्य हामीले दुईवटा एक्सचेन्ज गर्नु चाहिँ एक्सचेन्जै भनेर त हामीले चाहिँ अहिले अफर निकालेको छैन।
हजुर
त्योतिर पनि कम्पनीको अब विचार गर्दैछ, अहिलेसम्म एक्सचेन्जै भनेर ल्याएको छैन। अहिले मान्छेले एक्सचेन्ज गर्नै चाहँदैन, मान्छेको 4 वर्ष 5 वर्ष भइसक्यो त्यही ब्याट्री टिकिरहेछ भने त्यो एक्सचेन्ज गरेर खर्च किन गर्नु, उसले बरु अलि सामान्य मेन्टेनेन्स गर्यो भने त्यसैले नै उसको काम चलिरहेछ।
हजुर। ए 5-6 वर्षसम्म के चलाउन सकिन्छ यो साइकल?
मान्छेले 3 देखि 4 वर्षसम्म अहिलेसम्म ब्याट्री फेरेकै छैनन्।
हजुर।
सामान्य कसै कसैको केही प्रब्लम आयो भने पनि हाम्रो सोरुममा ल्यायो भने त्यो ब्याट्री रिकभर हुन्छ, बन्छ, सामान्य पैसामा बन्छ पनि।
ए यसमा चाहिँ मेन्टेनेन्स गर्न मिल्छ, ब्याट्री मोटरहरू पनि मेन्टेनेन्स गरेर चाहिँ फेरि चलाउन सकिने भयो।
हजुर हजुर, यो मेन्टेनेन्स गरेर ब्याट्री चलाउन सकिने परेन।
यो उनी साइकलै चेन्ज गर्नु परेन।
अनि त्यो कारण पनि यसमा एक्सचेन्ज कस्टमरले नै एक्सचेन्ज गर्न चाहँदैन।
ए
एक्सचेन्ज गरिसकेपछि उसले अनि फेरि पैसा पनि थप्नु पर्ने हुन्छ भनेर सामान्य मेन्टेनेन्स गर्दाखेरि फेरि उसको साइकल भइहाल्छ।
हजुर। ए चल्ने सामान्य मेन्टेनेन्स गरेपछि चल्ने भएपछि किन अर्को लिनु पऱ्यो होइन, यसैले नै काम चलिहाल्छ।
अनि त्यो एक्सचेन्जतिर म त कस्टमरको पनि एक्सचेन्ज गर्न हतपत चाहँदैन कस्टमरले पनि।
हजुर। र यो लिनु पऱ्यो भनेदेखि कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने?
यो हजुरले लिनु पऱ्यो भने हाम्रो त हेड कार्यालय, प्रमुख कार्यालय भनेको विराटनगर मुनाल पथमा हो।
हजुर
हजुरको नम्बरहरू हाम्रो त आइहाल्छ यो भिडियोहरू पनि।
हजुर। यो भिडियोमा हामी राखिदिउँला त्यो नम्बरहरू, र अरू फेसबुकतिर पनि सर्च गरेर हेर्न मिल्ने भयो।
फेसबुक पेज पनि छ हाम्रो, इजिगोको फेसबुक सर्च गरेर हेर्नु पनि हजुरले जानकारी पाउन सक्नुहुन्छ।
ए के भनेर सर्च गर्नुपर्छ?
इजिगो ई बाइक भनेर पनि सक्नुहुन्छ, इजिगो फ्यान भनेर पनि सक्नुहुन्छ।
ए त्यहाँबाट पनि हजुरहरूले अपडेटहरू राखिराख्नु भएको हुन्छ आफ्नो कुन कुन प्रोडक्टहरू छ भनेर।
हजुर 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 हजुर।
हुन्छ सर, हाम्रो दर्शकहरूलाई बुझ्ने अवसर दिनुभयो र आगामी दिनमा अरू मोडलहरूको पनि हामी अवश्य अपडेट राख्ने नै छौँ। र जाँदा जाँदै केही भन्नुपर्ने छ सर, छुटेको केही छ इजिगोको बारेमा या हजुरलाई भन्नु छुटेको?
इजिगोको बारेमा म भन्छु हजुर, इजिगोको साइकल लिँदाखेरि चाहिँ दोकानदारले भनेको भरमा इजिगो भनेको भरमा नलिनु होला।
हजुर
इजिगोको यस्तो लोगो हुन्छ, हजुरलाई हामीले देखाइरहेछौँ। इजिगोको यो मेटालिक लोगो हुन्छ, यो लोगो हेर्नु होला। कुनै कागजका लोगोहरू लगाएर टाँसेर पनि तपाईँलाई इजिगोको भनेर बेचिरहेछन्।
हजुर।
वारेन्टी कार्ड हेर्नु होला, सर्भिस बुक हेर्नु होला, भाउचर हुन्छ हाम्रो एउटा तिनवटा, त्यो डिलरसिप लिँदाखेरि यी सबै कुरा हेर्नुभयो भने हजुरले इजिगो साइकल भनेर अरू साइकल तपाईँलाई बेच्न सक्दैन कस्टमरले। यो कुरा चाहिँ कस्टमरले ध्यान दिनुभयो भने तपाईँ डुप्लिकेट साइकलबाट बच्न सक्नुहुन्छ।
जसले चाहिँ यो इलेक्ट्रिक साइकल युज गरिराख्नु भएको छ उहाँहरूको प्रतिक्रिया हामी यस भिडियोमा समेट्नेछौँ। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरी लागौँ यो इलेक्ट्रिक साइकलको बारेमा ग्राहकको प्रतिक्रिया लिनतर्फ। हजुर, सरको परिचयबाट सुरुवात गरौँ।
मेरो नाम नारायण कार्की, मेरो घर विराटनगर 11।
ए र यो साइकल चलाइराख्नु भएको छ है, कहिलेदेखि चलाइराख्नु भएको छ?
यो एक महिना जति भयो मैले किने।
एक महिना भयो लिनुभएको। कस्तो छ साइकल, यसको राम्रो नराम्रो के के पाउनु भएको छ?
राम्रो त यसको के ब्याट्री सर्वाइ राम्रै भएको छ। यसको एउटा सबभन्दा यो हाइट बढी भयो, यो 3-4 इन्ची सानो भएको अलिक राम्रो हुन्थ्यो है।
ए हजुरको हाइट अनुसार अलिकति अग्लो भयो।
यो हाइट होइन, जसलाई पनि अलिक एबनर्मलै छ हाइट अलिक। यसको हाइट चाहिँ यो सबभन्दा लोएस्ट छ, योभन्दा तल जाँदैन।
ए
यसलाई चाहिँ 2-3 इन्ची 4 इन्ची पनि घटाउन सकेको भए एकदम स्ट्यान्डर्ड हुन्थ्यो है।
अनि कुदाउन चाहिँ कतिको सहज छ? अगाडि के चलाइराख्नु भएको थियो कि?
म त पहिले आरएक्स चलाएको मान्छे हो, साइकल चलाउँथेँ घरमा।
हजुर।
मैले यो 8-10 वर्षदेखि मोटरसाइकल छोडेको थिएँ, अनि साइकल चलाउँथेँ, अनि अहिले चलाएर।
ए हजुर। के फरक पाउनुभयो साइकल र बाइक?
साइकल त के भने साइकल त चलाइन्छ, तागत लाग्छ, यसमा तागत लागेन। अर्को के छ भने कम्फर्टेबल, यो चढिसकेपछि स्विङ राम्रो गर्छ, यसको जिगज्याग धेरै छैन, कम्फर्टेबल छ।